जित–रेख मगर साहित्य पुरस्कार 2081 साहित्यकार उजिर राणा मगरलाई प्रदान गरिएको छ। ललितपुरमा आयोजित कार्यक्रममा 60,000 रुपियाँ राशिको पुरस्कार पूर्व उपसभामुख तथा प्रतिनिधि सभा सदस्य इन्दिरा राणा मगर र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले साहित्यकार मगरलाई प्रदान गर्नुभएको हो। त्यस्तै जित–रेख मगर साहित्य नवप्रतिभा पुरस्कार राकेश बीएम चिन्तनलाई प्रदान गरिएको छ। यो पुरस्कारको राशि 15,000 रुपियाँ रहेको छ। नवप्रतिभा साहित्य पुरस्कारको अक्षयकोष बेलायतवासी साहित्यकार, पत्रकार तथा समाजसेवी डाक्टर दूत पुन मगर चिमखोले काइलाले स्थापना गरिदिनु भएको हो। मगर भाषाका आदिकवि द्वय जितबहादुर सिंजाली मगर र रेखबहादुर थापा सारू मगरको स्मृतिमा स्थापना गरिएको पुरस्कार राशि वर्षेनी 5,000 बढाउँदै यसपटक 60,000 रुपियाँ पुर्याइएको जीवसीमा साहित्य प्रतिष्ठानका अध्यक्ष सञ्जोग लाफा मगरले जानकारी दिनुभएको छ। त्यस्तै गरी जयबहादुर हितान मगर स्मृति पुरस्कार 2081 नेपाल मगर सङ्घका संस्थापक खगेन्द्र घरती मगरलाई प्रदान गरिएको छ। खगेन्द्रलाई 40,000 रुपियाँ र सम्मानपत्र प्रदान गरिएको छ। यो पुरस्कार सङ्घका संस्थापक सचिव जयबहादुर हितान मगरको स्मृतिमा उहाँको परिवारले स्थापना गरेको हो। कार्यक्रमलाई सम्बोधन गर्दै इन्दिरा राणा मगरले भाषामा ठूलो शक्ति रहेको भन्दै आफूले चुनाव जित्नुको आधारमध्ये एक मातृभाषामा सम्बोधन रहेको उल्लेख गर्दै सबै मातृभाषाहरूलाई मौलिक रूपमा नै जगेर्ना गर्नुपर्नेमा जोड दिनुभयो। त्यस्तै नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईले आफूले 58 वर्षदेखि एकल भाषामा मात्र काम भइरहेकाले त्यसलाई तोडेर सबै भाषा सबै ज्ञान सबैको प्रज्ञा प्रतिष्ठान मूल नारासहित बहुभाषिक प्रतिष्ठान बनाउँदा मार्क्सवादी भनेर ट्याग लगाएको भन्दै सबै भाषा सबै ज्ञानलाई सम्बोधन गर्दा जेसुकै ट्याग सहन पनि तयार रहेको बताउनुभयो। कार्यक्रममा प्रमुख वक्ता प्राध्यापक डाक्टर अभि सुवेदीले मातृभाषा साहित्य लेखनको आवश्यकता बढ्दै गएको उल्लेख गर्दै मगर भाषा साहित्यका सबै विधामा काम भएकोमा खुसी व्यक्त गर्नुभयो। उहाँले मगरको बारेमा लेखिएका इतिहासका बारेमा पनि चनाखो हुनुपर्नेमा जोड दिनुभयो। पूर्व उपसभामुख इन्दिरा राणा मगर र नेपाल प्रज्ञा प्रतिष्ठानका कुलपति भूपाल राईलाई समेत जीवसीमा सम्मानद्वारा कार्यक्रममा सम्मान गरिएको थियो। प्रतिष्ठानको कोष संरक्षक र आजीवन सदस्यहरूलाई समेत उक्त कार्यक्रममा सम्मान गरिएको छ।